यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। प्रभुलाई धन्यवाद आजको यो सुन्दर समय हाम्रो माझमा दिनुभएको छ। अनि विशेष गरी आज विश्रामको दिन हामी सबैजनाले हप्ताभरि सुन काम गरेर आज हाम्रो आत्मिक भोजन खानका लागि तपाईँ र म यो ठाउँमा भेला भएका छौँ। अनि म आशा गर्छु आजको वचनद्वारा हामी सबैजनाले आशिष पाउनेछौँ भन्ने मैले पूर्ण भरोसा साथसाथै विश्वास गरेको छु। हुन्छ, म एउटा वचन पढेर आजको वचनमा म जान चाहन्छु। यहाँ प्रकाश 1:3 पदमा यसरी लेखिएको छ, त्यो धन्य हो जसले अगमवाणीका यी वचनहरू उच्च स्वरले पाठ गर्छन् र धन्य हुन् तिनीहरू जसले सुन्छन् र त्यहाँ लेखिएका कुराहरू पालन गर्छन्, किनकि समय नजिक छ। हालेलुया। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। आज विशेष गरी मेरो वचनको शीर्षक रहेको छ, हामी विश्वासीको जरा येशूमा गाडिएको हुनुपर्छ। त्यहाँ मैले एउटा नक्सा ल्याएको छु। त्यो जरा हेर्नुहोस् कति लामोसँगले गाडिएको छ। अनि विशेष गरी हामी विश्वासीहरूको विश्वासको जरा येशूमा गाडिएको हुनुपर्छ भनेर मैले आजको विषयलाई तपाईँहरूको माझमा ल्याएको छु है। जसरी त्यो नक्सामा जरा कति मजाले गाडेको कारणले गर्दाखेरि त्यहाँ यदि आँधी तुफान, बाढी पहिरो, हुरी हुन्डरी आयो भने पनि त्यो रुख ढल्नेवाला छैन। किनभने त्यो हेर्नुहोस् त, त्यसको जरा कति मजाले गाडेको छ। यदि तपाईँ र मेरो विश्वास येशूमा गाडेको छ भने तपाईँ र मेरो जीवनमा जस्तै समस्या आउँदा पनि हामी ढलपल हुँदैनौँ भन्ने कुरा चाहिँ यो जराको नक्साले पनि म तपाईँलाई बताउन चाहेको छु प्रिय मित्र हो। हुन्छ, अब म आजको वचनतर्फ लाग्न चाहन्छु। यहाँनिर पोइन्ट नम्बर 1 मा हामी विश्वासीहरू येशूमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिलो भएका हुनुपर्छ। वचन हामी कहाँ पाउँछौँ भन्दाखेरि चाहिँ कलसी 2:7 पदमा आज पावल प्रेरितले कलसीको मण्डलीलाई यसरी वचनद्वारा उत्साह गराउँदै हुनुहुन्छ। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ। पावल प्रेरितले कलसीको मण्डलीलाई उत्साह गराउँदै हुनुहुन्छ कि उहाँमा भनेको येशूमा हामी जरा गाडिएको हुनुपर्छ अनि हामी बनिँदै चाहिँ उहाँको विश्वासमा दरिलो हुँदै अगाडि बढ्नका लागि आह्वान गर्दै हुनुहुन्छ प्रिय मित्र हो। त्यो समयमा पावलले कलसीको मण्डलीलाई भन्नुभएको थियो भने आज तपाईँ र मलाई भन्दै हुनुहुन्छ प्रिय मित्र हो। हालेलुया। अब तपाईँ र मैले के गर्नुपर्ने भन्दाखेरि चाहिँ येशूमा हाम्रो जरा गाडेको छ कि छैन त भनेर हामीले बेला बेला चेक गर्नुपर्छ। कतै मेरो जरा खुस्केको छ कि त भनेर पनि हामीले जाँच्नुपर्छ। यदि खुस्केको छ भने चाहिँ हामी लड्न सक्छौँ। त्यही कारणले गर्दा यहाँ पावल प्रेरितले यसरी उत्साह गराउँदै हुनुहुन्छ कि हामीले चाहिँ येशूमा हाम्रो जरा गाडेर त्यसमा अझै बढ्दै निर्माण हुँदै साथसाथै हाम्रो विश्वासमा हामी एकदमै मजबुत हुँदै अगाडि बढ्नको लागि आह्वान गर्नुभएको छ प्रिय मित्र हो। पोइन्ट नम्बर 2 मा हामी विश्वासीहरूको विश्वासको जरा पानीको किनारमा रोपेको रुख जस्तै हुनुपर्छ, जसले फल फलाउन कहिल्यै चुक्दैन। हेर्नुहोस् त, हामी विश्वासीहरूको जरा के हुनुपर्छ अरे? पानीको किनारमा रोपेको रुख जस्तै हुनुपर्छ, जसले फल फलाउन कहिल्यै चुक्दैन। अब यो वचन हामी कहाँ पाउँछौँ भन्दाखेरि यर्मिया 17 अध्यायको 8 पदमा त्यहाँ लेखिएको छ, त्यो पानीको किनारमा रोपेको रुख जस्तै हुनेछ, जसले आफ्नो जराहरू खोलाका किनारसम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियै हुन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिल्यै चुक्दैन। हालेलुया। हेर्नुहोस् त, आज तपाईँ र म चाहिँ यदि येशूमा हाम्रो जरा राम्रोसँगले गाडिएको छ भने, येशूमा हाम्रो जरालाई पूर्ण रूपमा हामीले गाडेका छौँ भने चाहिँ यर्मियाको पुस्तकले बताएअनुसार प्रिय मित्र हो, हामीलाई जस्तै आँधी तुफान आए तापनि, हाम्रो जीवनमा खडेरीको अनुभव भएर हामी हिँड्नु परे तापनि हाम्रो जीवन चाहिँ सधैँ ताजा भइरहन्छ। जसरी त्यो खोलाको किनारमा भएको बोटले जहिले पनि उसले के गर्छ, एकदम ताजा कुरालाई त्यो पानीबाट एकदमै जराले चुसिरहेको हुन्छ। उसको जरा चाहिँ एकदम गाडेर गएको कारणले गर्दा के हुन्छ, त्यहाँबाट पानीबाट मिनरलबाट चाहिने सप्लाईहरू चाहिँ सबै कुरा उसले तानिरहेको हुन्छ। अनि त्यसले राम्रो राम्रो कुराहरू चाहिँ तानेको कारणले गर्दाखेरि समय समयमा उसले फल दिने काम गर्छ। अनि उसको पात चाहिँ कहिले पनि ओइलाउँदैन। मैले यहाँ नक्सा चाहिँ ल्याउन पाइनँ, तर हामीलाई थाहा छ, तपाईँहरूले बिच हुँदै अथवा समुद्रको छेउछाउ हुँदै हेर्नुभयो भने त्यहाँ धेरै नरिवलको रुखहरू तपाईँले देख्नुहुन्छ। त्यो चाहिँ हेर्दाखेरि जहिले पनि के हुन्छ, हरियै देखिरहन्छ अनि त्यसमा फल लागिरहेको हुन्छ प्रिय मित्र हो।
यदि तपाईँ र मेरो विश्वासको जरा हामीले येशूमा गाडेका छौँ भने चाहिँ हामीले पनि समय समयमा हामीले फल दिन सक्छौँ। हालेलुया। फल भन्नाले अब विभिन्न प्रकारको फल हामी पाउन सक्छौँ। बाइबलमा त गलातीको पुस्तकमा लेखिएको छ पवित्र आत्माको फलहरू, त्यो हामीलाई सबैलाई थाहा छ। अनि यहाँनिर विशेष गरी जब खडेरीको समय हाम्रो जीवनमा आउँछ अथवा समस्याको समय, दुःखको समय, कष्टको समय हाम्रो जीवनमा आउँछ, त्यो समयमा पनि यदि हाम्रो जरा चाहिँ येशूमा गाडिएको छ भने चाहिँ हाम्रो जीवनबाट फल फल्नको लागि कहिले पनि चुक्दैन। आज तपाईँ र मलाई वचनले यही उत्साह गराउँदै हुनुहुन्छ प्रिय मित्र हो। जब हाम्रो विश्वासको जरा चाहिँ येशूमा हामीले पूर्ण रूपमा गाडेको छ भने नि हामीलाई कुनै पनि आँधी तुफान आउँदाखेरि हामी ढकमक गर्ने छैनौँ, हामी लड्ने छैनौँ, हामी गिर्ने छैनौँ। किनभने हाम्रो पूर्ण जरा चाहिँ येशूमा गाडेको कारणले गर्दाखेरि जस्तै आँधी तुफान आए पनि के हुन्छ, यतातिर जान सकिन्छ, उतातिर जान सकिन्छ, तर हामी फेरि स्ट्यान्डमै रहन सकिन्छ। यदि हाम्रो जरा चाहिँ कमजोर छ भने हामीलाई हावा यताबाट आउँदाखेरि पुर्लुकै ढलिन्छ, उताबाट हावा आउँदा हामी पुर्लुकै ढल्न सकिन्छ। तर जब तपाईँ र मेरो विश्वासको जरा येशूमा हामीले गाडेको कारणले गर्दाखेरि चाहिँ हामीमा जस्तै समस्याहरू आए तापनि हामी ढलपल हुन सक्दैनौँ। त्यही कारणले गर्दा तपाईँ अनि मेरो विश्वासको जरा येशूमा कतिको गाडिएको छ भनेर बेला बेला हामीले चेक गर्नुपर्ने, बेला बेला हामीले जाँच्नुपर्ने पनि समयहरू आउँदैछ प्रिय मित्र हो। किनभने वचनमा हामी पाउन सक्छौँ अन्त्यको दिनमा धेरै, त्यहाँ मत्ती 24 अध्यायमा लेखिएको छ अन्त्यको दिनको चिन्हहरूको विषयमा त्यहाँ प्रभु येशू ख्रीष्टले उदाहरणहरू दिनुभएको छ। अनि तपाईँले सुन्दै हुनुहुन्छ, न्युजमा हेर्दै हुनुहुन्छ, विभिन्न प्रकारको घटनाहरू चाहिँ घटिरहेको छ। अब यो समयमा यदि अहिले कोरोना भाइरसको विषयमा तपाईँले धेरै परिचर्चा सुन्नुभएको छ, न्युज हुँदी सुन्नुभएको छ, यदि तपाईँ र मेरो विश्वासको जरा येशूमा राम्रोसँग गाडेको छैन भने नि, ला मलाई त यो भाइरसले पक्रिने हो कि, म त भाइ यो भाइरसले मर्ने हो कि भनेर हामी टेन्सन हुन सक्छौँ। हामी त्यतिकै निराशामा परेर हामी बिराममा हुन सक्छौँ प्रिय मित्र हो। तर प्रभुको वचनले भनेअनुसार यदि तपाईँ र मेरो विश्वासको जरा चाहिँ येशूभित्र गाडेको छ भने त्यो भाइरसको हामीलाई टेन्सनै हुँदैन। त्यो भाइरसलाई निको बनाउने को हुनुहुन्छ? हाम्रो ख्रीष्ट येशू हुनुहुन्छ। हालेलुया। त्यही कारणले गर्दा तपाईँ र मेरो विश्वासको जरालाई हामीले एकदमै मजबुत बनाएर राख्न जरुरी छ आजको दिनहरूमा। पोइन्ट नम्बर 3 मा हामी विश्वासीहरूको विश्वासको जरा बढेर फल फलाउने हुनुपर्छ। हेर्नुहोस् है, हामी विश्वासीहरूको विश्वासको जरा बढेर फल फलाउने हुनुपर्छ। अब फल फलाउन कसरी हुनसक्छ त भन्दाखेरि चाहिँ हामी यहाँनिर पाउँछौँ यर्मिया 12:2 पदमा लेखिएको छ, परमेश्वरले भन्दै हुनुहुन्छ तपाईँले तिनीहरूलाई रोप्नु भएको छ र तिनीहरूले जरा हालेका छन्। तपाईँ र मैले यसमा जरा हालेका छौँ भने तिनीहरू बढ्छन्, प्रभुमा हामी हुर्किँदै जान्छौँ र फल फलाउँछन्। हाम्रो जीवनबाट नयाँ आत्माहरू हामीले फलाउन सक्छौँ प्रिय मित्र हो। यदि हाम्रो जरा चाहिँ येशूमा गाडेको छ भने परमेश्वरले हामीलाई उहाँको राज्यमा चुन्नुभयो। यदि हामी सही तरिकाले उहाँको राज्यमा हामी अगाडि बढ्दैछौँ, हाम्रो विश्वासको जरा प्रभुमा गाडेको छ भने चाहिँ हाम्रो जीवनबाट के हुन्छ अरे? फल फल्छ अरे। र तिनीहरूले फल फलाउँछन्, तिनीहरूका मुखमा तपाईँको नाउँ त छ, तर तिनीहरूका हृदयबाट चाहिँ तपाईँ टाढा हुनुहुन्छ। हेर्नुहोस् त, कतिचोटि हामी फल हाम्रो जीवनबाट फलिरहेको हुनसक्छ, तर हाम्रो यीशुलाई हामीले राख्नुपर्ने ठाउँमा हामीले कसैलाई राखिसकेको हुनसक्छौँ प्रिय मित्र हो। प्रभु भन्दै हुनुहुन्छ यहाँनिर हाम्रो हृदय चाहिँ परमेश्वरबाट चाहिँ हामी एकदमै टाढा भएको हुन सक्छौँ अरे। त्यही कारणले गर्दाखेरि यदि हाम्रो जीवनशैली सायद यसो मानिसहरूको नजरमा हेर्दाखेरि ठिकै देखिएला कतिचोटि, यो भाइ, यो बहिनी, यो आमा, यो बाबा त राम्रै प्रभुमा अगाडि बढिरहनु भएको छ भनेर हामी भन्न सक्छौँ, तर हृदयको कुरा जाँच्नुहुने चाहिँ परमेश्वर नै हुनुहुन्छ। परमेश्वरलाई मात्रै थाहा हुन्छ कि प्रत्येक व्यक्ति कस्तो छ भनेर चाहिँ परमेश्वरलाई मात्रै थाहा हुन्छ। हामी हुनसक्छ मानिसहरूको नजरमा हामी ठिक्क पार्नका लागि बाहिर सबैसँग हाई हेलो, जय मसीह, सबैलाई सहयोग गर्ने हामी त्यो हुन सक्छौँ, तर भित्र हृदयको कुरालाई जान्नुहुने पहिलो सामुएल 16 अध्यायको 7 पदमा त्यहाँ परमेश्वरले भन्नुभएको छ, आज परमेश्वरले चाहिँ मान्छेको हृदयलाई हेरेर चाहिँ के गर्नुहुन्छ, उहाँले न्याय गर्नुहुन्छ अथवा जज गर्नुहुन्छ अथवा उहाँले फैसला गर्नुहुन्छ प्रिय मित्र हो। त्यही कारणले गर्दा हाम्रो हृदय चाहिँ परमेश्वरसँग कतिको टाढा छ अथवा कतिको नजिक छ। यहाँ वचनले भन्दै हुनुहुन्छ आज फल त फलाउँछन्, तर के हुन्छ त, उनीहरूको मुखमा चाहिँ नाउँ मात्रै छ, प्रभु प्रभु भन्ने चाहिँ आज सबै स्वर्गको राज्यमा भागीदार हुँदैनन् भनेर मत्ती 7:21 पदमा हामी पाउन सक्छौँ। त्यहाँ येशूले भन्नुभयो मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यको भागीदार हुँदैनन्, तर स्वर्गमा हुने पिताको इच्छा जसले पालन गर्छ त्यो व्यक्ति मात्रै परमेश्वरको राज्यमा प्रवेश गर्नेछ भनेर भन्नुभयो। अहिले संसारमा तपाईँ र मैले हेर्दै भने धेरै विश्वासी, धेरै जयमसी भन्ने व्यक्तिहरू हामी पाउन सक्छौँ, तर उसको हृदय प्रभुप्रति कतिको छ भनेर त्यो चाहिँ हामी जाँच्न सक्दैनौँ। त्यो चाहिँ परमेश्वरले मात्रै थाहा गर्नुहुन्छ। यो छोराको, यो छोरीको हृदय कस्तो छ म प्रति, उसले मुखले मात्रै प्यार प्यार पार्दैछ कि उसको साँचो हृदयले मलाई विश्वास गर्दैछ भन्ने कुरा चाहिँ परमेश्वरलाई थाहा छ। अनि हामी प्रत्येक एक एक व्यक्तिलाई थाहा छ जसले चाहिँ परमेश्वरसँग घनिष्ठ सम्बन्ध राखेर आजको दिनसम्म तपाईँ र म अगाडि बढ्दै गइरहेको छौँ प्रिय मित्र हो। अब तपाईँ र मैले बेला बेला हामीले हाम्रो हृदयलाई पनि जाँच गर्नुपर्ने कुरा, कतै म प्रभुको नाउँ मात्रै मेरो मुखबाट लिइरहेको छु तर मेरो हृदय चाहिँ प्रभुदेखि कतै टाढा छ कि त भनेर पनि हामीले बेला बेला जाँच गर्नुपर्ने कुराहरू यहाँनिर हामी यो वचनबाट थाहा गर्न सक्छौँ प्रिय मित्र हो। पोइन्ट नम्बर 4 मा हामी येशूमा बाँचेकाहरूले तलतिर जरा हाल्नुपर्छ र माथितिर फल फलाउनुपर्छ। हेर्नुहोस् है, हामी येशूमा बाँचेकाहरूले के गर्नुपर्छ अरे? तलतिर जरा हाल्नुपर्छ र माथितिर फल फलाउनुपर्छ भनेर हामी यहाँ वचनमा पाउन सक्छौँ। अब यहाँनिर यशायाह 37:31 पदमा यहाँ यसरी लेखिएको छ, यहूदाका घरानाबाट बाँचेकाहरूले फेरि तलतिर जरा हाल्नेछन् र माथितिर फल फलाउनेछन्। हालेलुया। हेर्नुहोस् त, तपाईँ र म चाहिँ येशूमा बाँचेको कारणले गर्दा चाहिँ के गर्नुपर्छ अरे? हाम्रो जरा चाहिँ हामीले एकदमै प्रभुमा डिपली गाडेको हुनुपर्छ। जब तपाईँ र मेरो जरा प्रभुमा गाडेको छ भने चाहिँ हामीले फल फलाउनको लागि कुनै पनि समस्या हुँदैन। यदि हाम्रो जरै गाडेको छैन भने त्यसले पाउनुपर्ने भिटामिन, त्यसले पाउनुपर्ने मिनरल्स, त्यसले पाउनुपर्ने जति पनि पौष्टिक तत्त्वहरू हुन्छ नि, त्यो कुरा पाउन सकेको हुँदैन। अनि हाम्रो जीवनमा कसरी फल फल्ने? त्यही कारणले गर्दाखेरि यूहन्नाको पुस्तकमा आज येशूले भन्नुभयो, दाखको बोट म हो, हाँगाहरू चाहिँ तिमीहरू हो। यदि तिम्रो ममा रह्यो भने तिमीले के गर्नेछौ? फल फलाउनेछौ। तर यदि तिम्रो मबाट टाढा भयो भने चाहिँ फल फलाउन सक्दैनौ भनेर येशूले भन्नुभयो। त्यही कारणले गर्दा यदि हामी फल फलाउन चाहन्छौँ भने चाहिँ तपाईँ र म चाहिँ येशूमा एकदमै गाडिएको हुनुपर्यो। हाम्रो जरालाई एकदमै येशूमा गाडेको हुनुपर्छ, ताकि त्यहाँबाट पाउने मिनरल्स, त्यहाँबाट पाउने भिटामिन, त्यहाँबाट पाउने जति पनि सनलाइटहरू छ हामी त्यहाँबाट मात्रै पाउन सक्छौँ। त्यो एउटा मेन सोर्स भनेको चाहिँ येशू क्रिस्ट हुनुहुन्छ। हालेलुया। यदि हामी येशूदेखि टाढा रह्यौँ भने हामीले फल फलाउन सक्दैनौँ। त्यही भएर येशूले भन्नुभयो, उहाँले मिठो उदाहरण दिनुभएको छ, तिमीहरू मसँग रह्यो भने मात्रै फल फलाउन सक्छौ, मदेखि तिमीहरू अलग भयो भने फल फलाउन सक्दैनौ भन्नुभयो। अब कतिचोटि हामी येशूदेखि टाढा गएर हामीले सोचेको कुराहरू हामी प्रार्थना गरेर माग्छौँ होला सायद, तर हामी पाइरहेको हुँदैनौँ। यदि हामी येशूमा राम्रोसँगले जडा गाडेका छैनौँ, परमेश्वरसँग हाम्रो राम्रो घनिष्ठ सम्बन्ध छैन भने हामीले गरेको प्रार्थनाको उत्तर हामी पाउन सक्दैनौँ प्रिय मित्र हो। कतिचोटि हामीले प्रार्थना गर्छौँ, सुनाइ नै हुँदैन। प्रभुको दासहरूलाई बोलाएर प्रार्थना गर्छौँ, तातो न छारो भने जस्तै हुन्छ। अनि एउटा हिन्दीमा भनाइ छ, दालमा कुच काला आयो भने जस्तै होइन। केही हाम्रो जीवनमा कमी कमजोरी हुन्छ प्रिय मित्र, त्यसलाई हामीले पोइन्ट गर्नु पर्यो, के कारणले गर्दा यस्तो भइरहेको छ मेरो जीवनमा, किन मैले प्रार्थनाको उत्तर मैले पाइरहेको छुइनँ त? हामीले त्यो समस्यालाई हेर्नु पर्यो, खोज्नु पर्यो, पत्ता लगाउनु पर्यो। अनि त्यसलाई के गर्नुपर्छ, त्यो समस्याको समाधानलाई हामीले गर्नको लागि प्रार्थना गरेर, उदाहरणको लागि यदि तपाईँ र मेरो जीवनमा ढाँट्ने बानी छ, जसको कारणले गर्दा हाम्रो प्रार्थनाको उत्तर हामीले सुनाइ भएको छैन होला, जब तपाईँ र मैले त्यो कुरा पत्ता लगाउँछौँ, त्यो कुरा पत्ता लगाइसकेपछि परमेश्वरलाई प्रार्थना गर्नु, प्रभु मेरो जीवनमा यो कुरा छ, म यो कुराबाट छुटकारा पाउन चाहन्छु, मलाई तपाईँको सहायता चाहिएको छ, पवित्र आत्मा तपाईँले मलाई सहायता गर्नुहोस्, म यो कुराबाट छुटकारा पाउन चाहन्छु भनेर जब तपाईँ र म उहाँको नजिक जान्छौँ, हाम्रो हृदयलाई टोटली परमेश्वरप्रति फर्काउँछौँ, प्रार्थना गर्छौँ भने चाहिँ उहाँले बिस्तारै बिस्तारै हामीलाई त्यो समस्याबाट के गर्नुहुन्छ, छुटकारा दिने काम गर्नुहुन्छ। तर जब हामीले त्यो समस्या थाहा हुँदा हुँदै पनि हामी समस्यादेखि भागेर टाढा जान्छौँ भने हामीले कहिले पनि प्रार्थनाको उत्तर पाउन सक्दैनौँ प्रिय मित्र हो। अनि हाम्रो मेन स्रोत भनेको चाहिँ येशू क्रिस्ट हुनुहुन्छ। अनि हामी जानुपर्ने येशू क्रिस्टमा नगएर हामी कतिचोटि मान्छे भएमा जान्छौँ, बा फल्नालाई भन्दा हुन्छ कि बा डिस्कालाई भन्दा हुन्छ कि भनेर हाम्रो आशा, हाम्रो भरोसा अनि हाम्रो विश्वास चाहिँ पहिले हामी मानिसलाई दिने गर्छौँ प्रिय मित्र हो। त्यही कारणले गर्दा कतिचोटि हाम्रो प्रार्थनाको सुनाइ हामी पाउन सक्दैनौँ। बाइबलमा हामी हेर्दै गयो भने एलियाले प्रार्थना गर्नुभएको छ, अनि उहाँले प्रार्थना गर्दाखेरि 3.5 वर्षसम्म पानी के भएको छ, रोकिएको छ। अनि उहाँले फेरि प्रार्थना गर्नुभयो, त्यस पछाडि फेरि पानी आएको छ। आज उनै येशूलाई विश्वास गर्ने तपाईँ र म उहाँको छोराछोरी भएको कारणले गर्दा हामीले गरेको प्रार्थना पनि उहाँले सुन्नै हुन्छ। तर तपाईँ र मेरो जीवनमा के कमी कमजोरी छ अनि के कारणले गर्दा सुनाइ हुँदैन त, त्यो चाहिँ हामीले पत्ता लगाउनुपर्छ प्रिय मित्र हो। त्यही कारणले गर्दा हाम्रो फल हामी फलेको चाहन्छौँ भने चाहिँ हाम्रो स्रोत येशू हुनुहुन्छ अनि हामी येशूकोमा जानुपर्छ। हालेलुया।
अब तपाईँ र म कहाँ जाँदैछौँ तपाईँले विचार गर्नुपर्छ, मैले विचार गर्नुपर्छ। यदि हामी गलत ठाउँमा जाँदैछौँ भने हामी सही उत्तर पाउन सक्दैनौँ अथवा हामीले फल फलाउन सक्दैनौँ। पोइन्ट नम्बर 5 मा हामी विश्वासीको विश्वासको जराहरू पानीतिर फैलिएर जानुपर्छ। यहाँनिर हामी वचनमा पाउन सक्छौँ, मेरा जराहरू पानीतिर फैलिएर जानेछन् र रातभरि मेरो हाँगाहरूमा शीत बस्नेछन्। अयुब 29:19 पदमा हामी यो वचन पाउन सक्छौँ। यदि हामी हाम्रो विश्वासको जरालाई चाहिँ यीशुतिर हामीले गाडेका छौँ, उहाँतिर हामीले भिजाएका छौँ भने चाहिँ हामीले पाउनुपर्ने के अरे स्रोत चाहिँ हामीले कहाँबाट पाउँछौँ? त्यही जराबाट के हुन्छ, मजाले पाउने काम गर्छ। जुन जराबाट राम्रो पाउनुपर्ने कुराहरू पाइयो भने मात्रै माथिबाट फल दिने काम गर्छ बोटले, नत्र भने के हुन्छ, फल पाउँदैनौँ। जस्तो उदाहरणको लागि तपाईँले कति रुखहरू देख्नु भएको छ, गडाङ र गुडुङ गाँठेर होइन, होचे कस्तो जखरक्क परिगएको रुखहरू होइन, त्यसले चाहिँ राम्रो भिटामिन नपाएको के। कुनै कुनै रुख चाहिँ एकदमै सलक्कै बगेर होइन लटरम्म फल फलाइरहेको हुन्छ। त्यसले चाहिँ जुन उसले पाउनुपर्ने जराबाट पाउनुपर्ने राम्रो भिटामिन मिनरल्स तत्त्वहरू पाएको कारणले गर्दा उसले के गर्यो त, असल फल फलाउन सक्यो। त्यसरी नै यदि तपाईँ र मेरो जीवनबाट पनि हामी त्यो स्रोत पाउन चाहन्छौँ भने चाहिँ हाम्रो विश्वासको जरा चाहिँ यीशुमा हामीले गाडेको हुनुपर्छ। अनि हाम्रो विश्वासको जरा चाहिँ पानी भएको निर, पानी को हुनुहुन्छ? येशूले भन्नुभयो म जीवनको नदी हुँ। अनि हामी तिर्खाएर चाहिँ कहाँ जानुपर्छ? नदीबाटमा जानुपर्छ। एउटा उखान छ, कसैलाई तिर्खा लाग्यो भने खोला धाउँछ कि तिर्खा धाउँछ भन्छ नि होइन? को धाउनुपर्छ अरे? हामी तिर्खा धाउनुपर्छ। खोला धारा आउँदैन ला भनेर मुखमा आउँदैन, तर जब प्यास लाग्छ भने चाहिँ हामी आफै जानुपर्छ। त्यही कारणले गर्दाखेरि दाउद राजाले आज भजनसङ्ग्रह 42:2 पदमा भन्नुभएको छ, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्छ त्यसरी नै मेरो प्राणले तपाईँको तृष्णा गर्छ भन्नुभएको छ। हालेलुया। आज तपाईँ र म त्यो तृषित हृदय राखेको कारणले गर्दा यस भवनभित्र छौँ। अरू मानिसहरूले हेर्ने भने कतिजना बाहिर आफ्नै मजमजामा रमलिरहेका छन्, तर तपाईँ र म धन्यको व्यक्ति कारण आज यस भवनभित्र परमेश्वरले उहाँको महिमा गर्नको निम्ति तपाईँ र मलाई यहाँ ल्याउनु भएको छ। अनि येशू पानी भएको कारणले गर्दा हाम्रो विश्वासको जराहरू चाहिँ येशूभित्र के गर्नुपर्छ? हामीले भिजाउनुपर्छ। अनि त्यस पछाडि मात्रै हामीले पाउने पौष्टिकता, हामीले पाउनुपर्ने शक्ति, आनन्द, शान्ति, चङ्गाई, छुटकारा, विजय, सफल त्यहाँबाट मात्रै हामी पाउन सक्छौँ। यीशु बाहेक हामी अरू कहीँबाट पाउन सक्दैनौँ प्रिय मित्र हो। तपाईँले पैसा दिएर किन्न खोज्नुहोस्, कहीँ पनि पाउन सक्नुहुन्न, तर तपाईँ सित्तैमा पाउन सक्नुहुन्छ। तपाईँ र मैले येशू ख्रीष्टको नजिक हामी जानुपर्छ। हालेलुया। अब तपाईँहरूमा जाँदैछौँ कि छैनौँ त्यो चाहिँ तपाईँले याद गर्दै हुनुहुन्छ अनि मैले याद गर्दैछु। अनि परमेश्वर पितालाई थाहा छ उहाँले मेरो छोराछोरी कतिको नजिक आउँदैछन् अनि उहाँबाट पाउनुपर्ने स्वर्गीय आशिष कतिको बटुल्दैछन् भन्ने कुरा चाहिँ परमेश्वर पितालाई थाहा छ। अनि तपाईँले कतिले बटुल्दै हुनुहुन्छ नि उहाँहरूलाई मात्रै थाहा छ। अर्को पोइन्ट नम्बर 6 मा हामी विश्वासीको विश्वास खोलाको किनारमा रोपेको बोट जस्तै हुनुपर्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन। हेर्नुहोस् त, हामी विश्वासीको विश्वासको द्वारा के हुनुपर्छ अरे? खोलाको किनारमा रोपेको बोट जस्तै हुनुपर्छ। अघि मैले उदाहरण दिँदै थिएँ एउटा त्यो के अरे नरिवलको रुखको उदाहरण दिँदै थिएँ। त्यो रुख चाहिँ एउटा खोलाको किनारमै भएको कारणले गर्दा के गर्छ त्यसले जुनै पनि ऋतुमा उसले फल त्यहाँनिर दिइरहेको कुरा हामी पाउन सक्छौँ। हरियो पत्ता भइरहन्छ अनि त्यसले फल दिन चाहिँ कहिले पनि चुक्दैन भनेको छ। अब यो वचन हामी कहाँ पाउँछौँ भन्दा चाहिँ हामी भजन सङ्ग्रह 1 अध्यायको 3 पदमा हामी पाउन सक्छौँ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। यदि तपाईँ र म चाहिँ येशूमा राम्रोसँगले हाम्रो जरा गाडेको छौँ, येशूमा राम्रोसँगको जीवन बिताएको छ भने चाहिँ हामीले एउटा उदाहरण दिएको छ, हामी चाहिँ एउटा खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छौँ अरे, जसले आफ्नो ऋतुमा फल दिन्छ। समय समयमा हामीले हाम्रो जीवनबाट फल फलिरहेको कुराहरू चाहिँ हामी पाउन सक्छौँ। अनि जसको पात कहिले ओइलाउँदैनौँ। जस्तै समस्या, जस्तै कष्ट पीडा सतावट आए तापनि हामी ढलपल हुँदैनौँ। यदि तपाईँ र मेरो विश्वासको जरा येशूमा गाडिएको छ भने त्यसमा त्यो सफल हुन्छ। उसले जे गरे पनि त्यसमा त्यो सफल हुन्छ भन्नुभएको छ। यदि हामीले प्रभुमा असल जीवन जिरहेका छौँ भने अनि परमेश्वरले चाहे सालको जीवन हामीले जिरहेका छौँ भने चाहिँ हाम्रो जीवनबाट प्रभुले फल फलेको देख्न चाहनुहुन्छ। साथसाथै उहाँले हाम्रो जीवनबाट फल पनि फलाउने एउटा एउटा माध्यम उहाँले दिनुहुन्छ प्रिय मित्र हो। अनि हामी चाहिँ सधैँभरि एकदमै हरियो, एकदमै ताजा भइरहन सक्छौँ। त्यो चाहिँ कसरी भन्दा जब तपाईँ र म प्रार्थनाको जीवन, आराधनाको जीवन, वचन अध्ययनको जीवन, सुसमाचारको जीवन, सहयोग, भलाइ जब हामी यो कुरा दिनानुदिन हाम्रो जीवनमा लागू गर्छौँ नि, त्यो कुराले हामी जहिले पनि ताजा भइरहेको हुन सक्छौँ, जहिले पनि हामी ताजा भइरहनु भएको हुन सक्छौँ। जब हामी येशूको नजिक जान्छौँ भने चाहिँ हामी तातोपन पाउन सक्छौँ, न्यानोपन पाउन सक्छौँ। जस्तो उदाहरणको लागि जब घाम लाग्छ नि, अनि घामको नजिकमा हुने जुन कुरा छ नि, जस्तो उदाहरणको लागि हामी बिहानै घाम लाग्दाखेरि जब हामी घाम लागेको ठाउँमा गयौँ भने के पाउँछौँ हामी? तातो कुरा, हामी न्यानो हामी महसुस गर्न सक्छौँ। यदि हामी टाढा गयौँ, यता घाम लागिरहेको छ बाहिर, म घरभित्रै बस्छु भने मैले त्यो तातो कुराको अनुभव गर्न सक्दिनँ। तर कहाँबाट मैले तातो कुरा पाउँछु भनेर मैले थाहा पाइसके पछाडि म त्यो तातो भएको ठाउँमा जानुपर्छ। तपाईँहरू पनि त्यो तातो भएको ठाउँमा जानुपर्छ, अनि मात्रै तपाईँहरू मैले के गर्छौँ, तातोपन अथवा न्यानोपन पाउन सक्छौँ। अनि येशू चाहिँ त्यो न्यानोपन दिनको लागि जहिले पनि तयारी हुनुहुन्छ। मेरो छोराछोरीहरू कहिले मसँग आउँछन्, उनीहरूको मनमा भएको कुरा कहिले मलाई पोकाउँछन्, अनि उनीहरूको कुरालाई मैले सुनेर उनीहरूलाई म उत्तर दिउँ भनेर उहाँ कान जहिले पनि खुल्ला हामीप्रति राखेर बसिरहनु भएको हुन्छ। तर हामी चाहिँ प्रभुपट्टि जानुपर्ने ठाउँमा हामी यतातिर भागिरहेको हुन्छौँ। अनि हामीलाई थाहा छ कतिचोटि हामी कुनै पनि यात्रा गरेर कुनै ठाउँमा जानु पऱ्यो भने हामीले एड्रेस लगाएको हुन्छौँ जिपिएसमा, अनि हामी बाइचान्स एक्जिट मिस भइहाल्यो भने त्यो जिपिएसले के गर्छ, अलिक परतिर गएर right turn, U turn, left turn, go straight भनेर के गर्छ, डिरेक्सन दिने काम गर्छ। के गर्छ अरे? डिरेक्सन दिने काम गर्छ। त्यसरी नै यदि तपाईँ र म पनि प्रभुदेखि टाढा हुँदैछ भने चाहिँ पवित्र आत्माले भन्नुहुन्छ, छोरा छोरी यो बाटो होइन, तैँले यो बाटो हिँड्नुपर्छ, यसो गर्नु हुँदैन, यसो खानु हुँदैन, त्यहाँ जानु हुँदैन, यो बाटो हिँड्नुपर्छ भनेर पवित्र आत्माले तपाईँ र मलाई घचघचाउनुहुन्छ प्रिय मित्र हो। यदि तपाईँ र म उहाँको आवाजलाई सुनेर हामी हिँड्छौँ भने चाहिँ हामीलाई कुनै पनि दुर्घटना हुँदैन। बाइचान्स जिपिएसले भनेको कुरालाई हामीले मान्यौँ र आफै मनसारे लग्यौँ भने के हुन्छ, हामी हराउने चान्स हुन्छ, हाम्रो एक्सिडेन्ट हुने चान्स हुन्छ। त्यही कारणले गर्दा हामीले डिरेक्सनलाई चाहिँ फलो गर्न एकदमै जरुरी छ। अनि पवित्र आत्माले तपाईँ र मलाई डिरेक्सन दिनुहुन्छ, छोरा छोरी यसो गर्नु हुँदैन है, यो बाटो हिँड्नु हुँदैन है, त्यहाँ जानु हुँदैन है, त्यो खानु हुँदैन है, यो खाइस् भने त्यहाँ गइस् भने तेरो जीवनमा हानि नोक्सानी हुन्छ। उहाँले हामीलाई त्यो आह्वान गर्नुहुन्छ। तर हामी सुन्दा सुन्दै पनि मान्दैनौँ भने चाहिँ के हुन्छ त, एक्सिडेन्टमा पर्न सक्छौँ। एउटा अर्को मिठो उदाहरण, गाडी कुदाउने मान्छेलाई थाहा छ, रोडमा प्रत्येक लाइटहरू राखिदिएको हुन्छ होइन, ट्राफिक लाइटहरू राखिदिएको हुन्छ, अनि त्यहाँ रातो हरियो र पहेँलो बत्तीहरू पनि हुन्छ। अनि त्यो बत्तीको बारेमा हामीलाई ज्ञान भएन भने कुन कुन बत्ती बल्दा जानुपर्ने हो, कुन बत्ती बल्दाखेरि बस्नुपर्ने हो, कुन बत्ती बल्दा चाहिँ एकदमै सचेत हुनुपर्ने हो, यदि हामीलाई थाहा भएन भने हामी दुर्घटनामा पर्न सक्छौँ प्रिय मित्र हो। त्यही कारणले गर्दाखेरि हामीले त्यो कुरालाई पनि एकदम मध्यनजर राख्नुपर्छ। हाम्रो जीवनमा पनि रातो पहेँलो हरियो बत्ती पवित्र आत्माले हामीलाई बोलाउनुहुन्छ, त्यो कुराको अनुभव हामीलाई गराउनुहुन्छ। जब हामीले त्यो बत्तीलाई हामीले महसुस गरेर त्यो बत्ती अनुसार हामीले अगाडि पाइला चाल्यौँ भने नि हामी दुर्घटनामा पर्न सक्छौँ प्रिय मित्र हो। जसरी हामीले ट्राफिकको नियमलाई उल्लङ्घन गरेर रातो बत्ती बल्दै गर्दाखेरि गाडी सिधै लग्यो भने के हुन्छ, एक्सिडेन्ट हुने चान्स हुन्छ, अनि मान्छे मर्ने चान्स हुन्छ प्रिय मित्र हो। त्यही कारणले गर्दा हामीले एकदमै ध्यान दिनुपर्ने कुरा, हामीलाई पवित्र आत्माले के भन्दै हुनुहुन्छ, उहाँको आवाजलाई सुनेर हामीले हाम्रो पाइलालाई अगाडि चाल्नुपर्छ। हालेलुया। पोइन्ट नम्बर 7 हामी विश्वासीको विश्वासको जरा देशभरि फैलिनुपर्छ। हालेलुया। हामी विश्वासीको जरा देशभरि फैलिनुपर्छ। अब कसरी फैलिनुपर्छ त हेर्नुहोस् है, भजन सङ्ग्रह 80:9 पदमा हामी पाउन सक्छौँ, तपाईँले त्यसको निम्ति भूमि तयार पार्नुभयो र त्यसको जरा गाडियो र त्यो देशभरि फैलियो। हेर्नुहोस् त, अर्को कुरो हामी मत्ती 28:19 र 20 पदमा पनि यो कुरालाई हामी यहाँ जोड्न सक्छौँ। येशूले भन्नुभयो, तिमीहरू देशको ओल्लो छेउदेखि पल्लो छेउसम्म गएर के गर, मेरो बारेमा सुसमाचार प्रचार गर, चेला बनाऊ अनि ब्याप्तिस्मा देऊ भनेर उहाँले भन्नुभयो। यदि हामी एकै ठाउँ मात्रै बस्यौँ भने हामी देशको कुना कुनामा के गर्छौँ, सुसमाचार सुनाउन सक्दैनौँ, सुसमाचार पुर्याउन सक्दैनौँ। त्यही कारणले गर्दा येशूले भन्नुभयो, तिमीहरू जाऊ देशको कुना कुनामा गएर के गर त, मेरो जरालाई चाहिँ तिमीहरूले देशको चारैतिर फिजाऊ भन्नुभयो। अनि आज संसारको विभिन्न कुनामा गएर प्रभुको दासले के गरे त, प्रभुको बारेमा सुसमाचार प्रचार गरे, चेला बनाए, बप्तिस्मा दिएको कुराहरू हामी पाउन सक्छौँ। त्यही कारणले गर्दा आज यहाँ भजन सङ्ग्रहको लेखकले पनि भन्दै हुनुहुन्छ, तपाईँले त्यसको निम्ति भूमि तयार गर्नुभएको छ। तपाईँ र मलाई यो संसारमा उहाँले ल्याउनु भयो, हाम्रो लागि एउटा असल फिल्ड तयार गर्नुभएको छ र त्यसको जरा चाहिँ गाडियो र त्यो देशभरि फिज्यो भनेको छ। यदि हामी येशूमा राम्रोसँगले हाम्रो जीवनलाई बिताउन सक्यौँ भने हाम्रो जीवनबाट असल सुसमाचार प्रचार हुन्छ, हाम्रो जीवनबाट धेरै असल असल कुराहरू चाहिँ के हुन्छ त, प्रचार हुन्छ। जस्तो उदाहरणको निम्ति अहिले यो इन्टरनेटको माध्यमद्वारा परमेश्वरले के गर्नुभएको छ, घरमै बसी बसी संसारको विभिन्न कुराहरूलाई हामी आँखाको अगाडि टिभीमा देख्न सक्छौँ, मोबाइलमा देख्न सक्छौँ, ल्यापटपमा, आइपोडमा हामी हेर्न सक्छौँ। प्रभुको वचनहरू भयो, विभिन्न न्युजहरू भयो, यो कुरा चाहिँ हामी के गर्न सक्छौँ? देख्न सक्छौँ। यो चाहिँ परमेश्वरले एउटा असल ज्ञान बुद्धि हालिदिएको कारणले गर्दा जरा संसारभरि के भयो त? फैलिएको छ। अनि यीशुको सुसमाचार पनि संसारभरि के भएको छ? फैलिएको छ। अहिले हामी यहाँ बसेर वचन प्रचार गर्छौँ। अब यो चाहिँ कुनै पनि भिडियो मार्फत हेर्नेले यदि उदाहरणको लागि लाइभ भइरहेको थियो भने संसारभरि मान्छेले बसेर हेरिरहेका हुन्छन्। अनि यीशुको जरा चाहिँ के भयो त? संसारतिर फिजिरहेको हुनसक्छ। प्रिय मित्र हो, आज यो वचनले भन्न खोजेको कुरा चाहिँ यसरी हामीले बुझ्न जरुरी छ। पोइन्ट नम्बर 8मा हामी विश्वासीको जरा येशूमा गाडिएको छ भने उखाल्न सकिने छैन। यदि तपाईँ र मेरो विश्वास चाहिँ येशूमा राम्रोसँगले गाडिएको हो भने चाहिँ हतपत उख्लिन सक्दैन। अब हामी वचनमा हेर्नेछौँ। हितोपदेश 12:3 पदमा यहाँ लेखिएको छ, दुष्टताले मानिस स्थापित हुन सक्दैन। जो व्यक्तिले दुष्ट काम गर्छ ऊ एकदमै अटल भएर बस्न सक्दैन, तर धर्मीको जरा भने उखलिने सकिने छैन भनेको छ। हालेलुया। यदि तपाईँ र म येशूमा धर्मी भएको कारणले गर्दा चाहिँ जस्तै समस्या आए तापनि, अघि मैले उदाहरण बताउँदै थिएँ तपाईँलाई, अनि रुखको त्यो जराको बारेमा मैले देखाउँदै थिएँ। जब तपाईँ र मेरो जीवनमा समस्या आउँछ, आँधी तुफान आउँछ, कष्ट पीडाहरू हाम्रो जीवनमा हुन्छ, यदि हाम्रो जरा चाहिँ येशूमा गाडेको छ भने त्यसलाई उखाल्न सक्दैनन्। तर यदि हाम्रो विश्वास येशूमा राम्रोसँगले गाडिएको छैन भने चाहिँ त्यो जरा के हुन्छ? पुर्लुकै ढल्न सक्छ। त्यही कारणले गर्दा तपाईँ र मेरो जरा येशूमा कतिको गाडिएको छ हामीले याद गर्नुपर्छ प्रिय मित्र हो। पोइन्ट नम्बर 9मा हामी विश्वासीहरूको जरा कमजोर भयो भने हाम्रो विश्वास थोरै बेर मात्र टेक्छ। हेर्नुहोस् है, यदि हाम्रो विश्वासको जरा चाहिँ कमजोर भयो भने चाहिँ हाम्रो विश्वास केही छिनको लागि मात्रै टेक्छ अरे। अब यो वचन हामी कहाँ पाउँछौँ भन्दा चाहिँ यहाँनिर मत्ती 13:21 पदमा लेखिएको छ, तर त्यसको आफ्नै जरा नभएकोले त्यो थोरै बेर मात्र टेक्छ र वचनको कारणले कष्ट कि सतावट परिआउने बित्तिकै त्यो पछि हट्छ। हेर्नुहोस् त, यदि तपाईँ र मेरो विश्वासको जरा चाहिँ कमजोर छ भने जब तपाईँ र मेरो जीवनमा समस्या आउँछ, कष्ट आउँछ, सतावट आउँछ, विराम आउँछ, त्यो समयमा हाम्रो विश्वास चाहिँ के हुन्छ अरे? ढलिहाल्छ, धेरै बेर टेक्न सक्दैन यदि विश्वासको जरा चाहिँ कमजोर छ भने। त्यही कारणले गर्दा तपाईँ र मेरो विश्वासको जरा चाहिँ कमजोर हुन हामीले दिनु हुँदैन। यदि कमजोर भयो भने के हुन्छ अरे? जब हाम्रो जीवनमा समस्या आउँछ, कष्ट आउँछ, त्यो समयमा के हुन्छ अरे? हाम्रो विश्वास ढलिहाल्छ, विश्वासको जरा ढलिहाल्छ। त्यही कारणले गर्दा आज तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ जब तपाईँ र मेरो विश्वासको जरा कमजोर भयो भन्ने कुरा हामीलाई थाहा हुन्छ, हामीले त्यसलाई मजबुत गर्नको लागि चाहिँ प्रभुको उपस्थितिमा गएर प्रभु तपाईँले मलाई शक्ति दिनुहोस्, तपाईँले मलाई सामर्थ्य दिनुभएको होस्, यस्तो समस्या आउँदा म यसलाई झेल्न सकौँ भनेर चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। हामी पाउन सक्छौँ कोरिन्थीको पुस्तकमा पावलले भन्नुभयो उहाँको विश्वासलाई अन्तिम समय जोगाइराख्नका लागि चाहिँ त्यो शक्ति र सामर्थ्य माग्नु भएको कुरा हामी पाउन सक्छौँ। त्यही कारणले गर्दा तपाईँ र मैले पनि हाम्रो विश्वास चाहिँ प्रभुमा कमजोर नहोस् भनेर प्रभुको उपस्थितिमा गएर प्रभुलाई प्रार्थना गर्नुपर्छ। अनि प्रभुले तपाईँ र मलाई अवश्य नै हामीलाई त्यो कुराबाट विजय दिनै हुन्छ जब तपाईँ र म उहाँको नजिक जान्छ भने चाहिँ। किनभने याकूब 4:8 पदमा पनि उहाँले भन्नुभयो, जब तिमीहरू मेरो नजिक आउँछौ र मलाई प्रार्थना गर्छौ अनि म तिमीहरूको प्रार्थनालाई ध्यानसँग सुनेर उत्तर दिनेछु भन्नुभयो। अनि उहाँ पनि हाम्रो नजिक आउँछु भनेर उहाँले भन्नुभएको कुराहरू हामी त्यहाँ पाउन सक्छौँ प्रिय मित्र हो। तर जब तपाईँ र म प्रभुको उपस्थितिदेखि हामी टाढा जान्छौँ भने चाहिँ हामी दिनदिनै कमजोर कमजोर हुँदै जान्छौँ अनि हामी अन्तिममा गएर के हुन्छौँ? ढल्ने चान्स हुन्छौँ, हामी मर्ने चान्स हुन्छ प्रिय मित्र हो। त्यही कारणले गर्दा हाम्रो विश्वासको जरालाई दरिलो बनाइराख्नको लागि येशूको उपस्थितिमा हामी दिनानुदिन जान एकदमै जरुरी छ। पोइन्ट नम्बर 10मा हामी विश्वासीहरूको विश्वासको जरा कमजोर भयो भने समस्या आउँदा तुरुन्तै लडिहाल्छ। हेर्नुहोस् है, यदि तपाईँ र मेरो विश्वासको जरा चाहिँ कमजोर छ भने चाहिँ जब हाम्रो जीवनमा समस्या आउँछ एकछिन पनि टेक्न सक्दैन अरे, तुरुन्तै लडिहाल्छ भनेको छ तत्कालै। यहाँनिर मर्कुस 4:17 पदमा यो वचन पाउन सक्छौँ, तर तिनीहरूको आफ्नो जरा नलागेकोले ती थोरै बेर मात्र टेक्छन्, तर जब वचनको कारण सङ्कष्ट वा सतावट आउँछ तिनीहरू तुरुन्तै लडिहाल्छन्। हालेलुया। हेर्नुहोस् त, जब तपाईँ र मेरो जीवनमा यदि हाम्रो विश्वासको जरा चाहिँ राम्रोसँगले येशूमा गाडेको छैन भने जब सङ्कष्ट, जब कष्ट अथवा वचन सुन्दाखेरि ला यसले त मलाई नि भन आज भनेर तपाईँको मनमा ठ्याक्क लिनुभयो भने चाहिँ तपाईँको विश्वास के भयो त? लडिहाल्यो।
मेरो विश्वास के भयो? लडिहाल्यो। वचनले त्यही भन्दै हुनुहुन्छ। त्यही कारणले गर्दा हाम्रो विश्वासको जरालाई चाहिँ कमजोर नहुन दिनको लागि येशूको उपस्थितिमा गएर, प्रभु मेरो जरालाई चाहिँ एकदमै म गाड्न चाहन्छु, तपाईँको उपस्थितिमा रहन चाहन्छु भनेर तपाईँ र मैले दैनिकी रूपमा प्रभुको उपस्थितिमा जान एकदमै जरुरी छ। अघि पनि मैले तपाईँलाई उदाहरण दिँदै थिएँ, यदि हामी न्यानोपन चाहन्छौँ भने हामी तातो कहाँ पाउँछौँ भनेर त्यो तातोलाई खोज्नुपर्छ प्रिय मित्र, अनि मात्रै हामी त्यो न्यानोपन पाउन सक्छौँ। नत्र भने हामी त्यो न्यानोपन अथवा तातोपन हामी पाउन सक्दैनौँ। अथवा जहाँ हामीले मेन कुरा हामी कहाँबाट आउँछ त, त्यो सोर्स कहाँबाट आउँछ सबै कुराको भन्ने कुरा जब हामीलाई थाहा हुन्छ, अनि त्यो थाहा भएको ठाउँ चाहिँ हामीले कहिले पनि नभुलेर त्यो ठाउँमा हामी जानको लागि कहिले पनि पछि सर्नु हुँदैन। यदि हामी पछि सर्यौँ भने के हुन्छ? आफैलाई घाटा हुन्छ, आफैलाई नोक्सान हुन्छ। तर जब हामी त्यो ठाउँमा जान्छौँ भने चाहिँ हामीले पाउनुपर्ने सबै कुरा हामी पाउन सक्छौँ। अनि उहाँको हामी सन्तान भएको कारणले गर्दा त्यो स्वर्गीय सम्पत्ति, स्वर्गीय वैभव, त्यो सबै कुरा चाहिँ उहाँले तपाईँ र मलाई राखिदिनु भएको छ। अनि त्यो चाहिँ तपाईँ र हामीले के गर्न, प्राप्त गर्न सक्छौँ जब हामी उहाँको नजिक जान्छौँ भने। तर उहाँको नजिक जान सकेनौँ भने चाहिँ हामीले त्यो कुरा पाउन सक्दैनौँ। त्यो हाम्रो लागि अलरेडी उहाँले राखिदिनु भएको छ। जो उहाँको नजिक जान्छ, उहाँसँग समय बिताउँछ, त्यो कुरा चाहिँ उसले पाउँछै पाउँछ। तर जो जाँदैन नि, प्रभु मलाई दिनुहोस् न भनेर यहीँ बसेर चाहिँ मागिरह्यो भने उसले पाउन सक्दैन। त्यही कारणले गर्दाखेरि येशूले मत्ती 7:7 पदमा भन्नुभयो, माग तिमीलाई दिनेछ, खोज तिमीलाई भेटाउनेछौ, ढकढकाऊ तिमीहरूको निम्ति के हुनेछ? उघारिनेछ भन्नुभएको छ। त्यो तिनवटा कुरा भनेको छ, माग्नुपर्ने, मागेर कतिजना चाहिँ मैले पाइहाल्छु नि भनेर चुप लाएर यसरी बसिरहन्छ घरमा, पाइँदैन प्रिय मित्र हो। खोज्नु पर्यो, ढकढकाउनु पर्यो, अनि मात्र हामीले पाउन सक्छौँ। हालेलुया। त्यही कारणले गर्दा आज तपाईँ र मेरो विश्वासको जरा चाहिँ एकदमै कमजोर छ भने नि, जब समस्या आउँछ एकछिन पनि टेक्न सक्दैन अरे, लडिहाल्छ अरे। त्यही कारणले गर्दा हाम्रो विश्वासको जरा यसमा कतिको गाडिएको छ भनेर बेला बेला हामीले चेक गर्नुपर्छ प्रिय मित्र हो। यहाँ मैले एउटा नक्सा लिएर आएको छु। यदि तपाईँ र मेरो विश्वास जरा कमजोर भयो भने चाहिँ त्यहाँ रुखहरू हेर्नुहोस् त, त्यो जरा नभएको कारणले गर्दा के भयो त? हावा आएको कारणले गर्दा पुर्लुकै ढडिहालेको छ। त्यसको जरा हेर्नुहोस् त, त्यहाँ जरै छैन, अलिकति मात्रै छ। यदि तपाईँ र मेरो विश्वासको जरा पनि यस्तै छ भने के हुन्छ? जब समस्या आउँछ, जब कष्ट आउँछ, तपाईँ र मेरो विश्वासको जरा के हुन्छ? यो रुख जसरी लडेको छ नि त्यसरी हामी पनि लड्न सक्छौँ प्रिय मित्र हो। त्यही कारणले गर्दा यदि हाम्रो विश्वासको जरा येशूमा चाहिँ राम्रोसँगले हामी गाडेको चाहन्छौँ भने चाहिँ नि दैनिक रूपमा हामीले उहाँको नजिक जानुपर्छ, उहाँसँग प्रार्थना गर्नुपर्ने, आराधना गर्नुपर्ने, उहाँको वचनलाई मनन गर्नुपर्ने, अनि उहाँले के भन्नुहुन्छ त्यही प्रकारको हामीले जीवन जिउनको लागि परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। अनि उहाँले हामीलाई के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ। यदि हाम्रो समस्या हाम्रो जीवनमा आउँदाखेरि यसरी रुख जसरी ढलेको छ नि हावा हुन्डरी आउँदाखेरि, यदि यो रुखको जरा राम्रोसँगले गाडेको थियो भने हावा हुन्डरी आउँदा यसरी पुर्लुकै ढल्ने थिएन। तर उसको रुखको जरा राम्रो नगाडिएको कारणले गर्दा के भयो त? पुर्लुकै ढलेको छ। यदि तपाईँ र मेरो विश्वास पनि येशूमा राम्रोसँगले हामीले बसाल्न सकेको छैनौँ भने, हाम्रो विश्वासको जरालाई राम्रोसँगले हामीले गाड्न सकेको छैनौँ भने, हाम्रो जीवनमा पनि जब समस्या आउँछ, जब दुःख आउँछ, जब कष्ट आउँछ, जब खेदो आउँछ, जब निन्दा आउँछ, हामी के हुन्छौँ? पुर्लुकै ढल्न सक्छौँ प्रिय मित्र हो। त्यही कारणले गर्दा मैले फेरि पनि यो कुरालाई फोकस गरिरहेको छु। तपाईँ र मेरो विश्वासको जरा कहाँसम्म गाडिएको छ बेला बेला हामीले याद गर्दै गर्नुपर्छ, बेला बेला हामीले त्यसलाई जाँच्दै गर्नुपर्छ भन्ने कुरालाई मैले तपाईँहरूलाई फोकस गरिरहेको छु प्रिय मित्र हो। पोइन्ट नम्बर 11मा हामी जरा बिनाको विश्वासी हुनु हुँदैन जसले गर्दा परीक्षाको बेलामा पतन हुन्छ। हेर्नुहोस् है, हामी जरा बिनाको विश्वासी हुनु हुँदैन जसले गर्दा परीक्षाको बेलामा पतन हुन्छ। यहाँनिर लुका 8:13 पदमा यहाँनिर वचन हामी पाउन सक्छौँ, ढुङ्गेनी जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर खुसी साथ त्यो ग्रहण गर्छन्, तर तिनको जरा हुँदैन र केही समयको लागि तिनीहरूले विश्वास गर्छन्, तर परीक्षाको बेलामा तिनीहरूको पतन हुन्छ। हालेलुया। हेर्नुहोस् त, आज यहाँ मिठो उदाहरण दिनुभएको छ। आज कतिचोटि हामी पनि यस्तै खालको जीवन जिउन सकिरहेको हुन्छौँ प्रिय मित्र हो। हामी वचन त सुन्छौँ हो भन्ने कुरा हामी एकदमै त्यसलाई महसुस पनि गर्छौँ, त्यसलाई एक्सेप्ट गर्छौँ हाम्रो जीवनमा। तर जब राम्रोसँगले गहिरिएर हाम्रो जरालाई गाडिएको छैन भने नि एकछिन हो त हालेलुया प्रेज the Lord भन्छौँ, तर जब हामी यहाँ चर्चबाट बाहिर निक्लिने बित्तिकै त्यहाँ जसरी के भएको छ, जरा राम्रोसँगले नलागेको कारणले गर्दाखेरि समस्या आउँदा के भएको छ, पतन भएको छ नि। त्यसरी नै यदि हाम्रो विश्वास यीशुमा हाम्रो विश्वासको जरा राम्रोसँगले गाडिएको छैन भने हाम्रो जीवनमा पनि पतन हुने धेरै चान्सेसहरू हुन्छ प्रिय मित्र। धेरै तपाईँ र मेरो जीवनमा यसरी हामी पनि सखाप हुने, हामी पनि पतन हुने समस्याहरू धेरै हामी यो कुराहरूलाई कतिचोटि हामीले देखेका छौँ, कतिचोटि हामीले सुनेका छौँ, कतिचोटि तपाईँ र मैले आफ्नै जीवनमा पनि अनुभव गरेका छौँ होला। हामीले आफैले आफैलाई याद गर्नुपर्छ प्रिय मित्र हो। जब समस्याको समय हाम्रो जीवनमा आउँछ नि, यदि त्यो समयमा चाहिँ हाम्रो विश्वासको जरालाई हामीले राम्रोसँगले येशूमा गाडेको छैनौँ भने हाम्रो जरा कमजोर भएको कारणले गर्दा हामी लड्छौँ प्रिय मित्र, हामी पतन हुन्छ, हामी मर्न सक्छौँ। यहाँनिर भनेको छ ढुङ्गेनी जमिनमा पर्ने चाहिँ तिनीहरू हुन्। अब कतै तपाईँ र म ढुङ्गेनी जमिनमा परेका त छैनौँ भनेर पनि तपाईँ र मैले प्रश्न गर्नुपर्छ। जसले के गर्छन् अरे, वचन सुनेर खुसी साथ त्यो ग्रहण गर्छन् अरे, हो आज यो त मेरै लागि हो वचन, धन्यवाद प्रभुको दासलाई, म आज यो वचन मेरो लागि बोलिदिनु भएको लागि भनेर सायद हामी भन्दैछौँ होला। तर के भनेको छ, तर तिनीहरूको जरा हुँदैन अरे। वचन सुनेर मात्रै त्यसलाई हामीले पालन गर्न सकेनौँ भने चाहिँ जरा बिनाको फल भनेको छ। त्यहाँ के भएको छ, तिनीहरूको जरा हुँदैन भनेको छ। तर केही समयको लागि तिनीहरू विश्वास गर्छन्। केही समयको लागि के गर्छन् अरे, विश्वास गर्छन्, हो हो त सबै कुरा ठिकै छ भन्न त भन्छन्। तर जब परीक्षाको बेलामा के हुन्छ अरे, उनीहरू परीक्षाको बेलामा चाहिँ तिनीहरूको पतन हुन्छ भनेको छ। तिनीहरू एकदमै नाश भएर जान्छन्। त्यो समयलाई उनीहरूले कसरी सावधान गर्नुपर्ने भन्ने कुरा उनीहरूले जानेका हुँदैनन्। त्यो समस्याबाट कसरी भाग्नुपर्छ, कसरी उम्किनुपर्छ, कसरी जोगिनुपर्छ भन्ने कुरा उनीहरूले याद गरेका हुँदैनन्। त्यही कारणले गर्दा उनीहरू के हुन्छन्, समस्यामा पर्छन्। त्यही कारणले गर्दा बाइबलमा येशूले भन्नुभयो, अन्धाले अन्धालाई डोर्यायो भने के हुन्छ अरे, खाल्टोमा पर्छन् भनेको छ। त्यही भएर देख्ने व्यक्तिले मात्रै उसले डोर्याएर हिँड्न सक्छ। त्यहाँ कि अगाडि बाटो कस्तो छ, खाल्टो छ कि राम्रै बाटो छ कि अथवा भुइँमा केही ढुङ्गाहरू छ कि भन्ने कुरा चाहिँ देख्ने व्यक्तिले मात्रै थाहा हुन्छ, नदेख्ने व्यक्तिलाई थाहा हुँदैन प्रिय मित्र हो। कतिचोटि हामी खुसी साथ छिट्टोसँगले वचन हामीले ओ हो त यो त मेरो लागि हो भनेर हामी लिन सक्छौँ, त्यसलाई ग्रहण गर्न सक्छौँ। तर त्यो कुरालाई हामीले राम्रोसँगले भित्र रूपमा हामीले गाड्न सकेनौँ भने त्यो एउटा कानले सुनेर अर्को कानले हामी फाल्न सक्छौँ प्रिय मित्र हो। त्यही कारणले गर्दा यहाँनिर के भएको छ, जब समस्या आउँछ, जब परीक्षाको समयमा चाहिँ पतन भएको कुराहरू यहाँनिर बताइएको छ। आज कतै तपाईँ र मेरो विश्वासको जरा प्रभु येशूमा राम्रोसँगले नगाडेको कारणले गर्दा जब तपाईँ र मेरो जीवनमा यस्तै खालको समस्याहरू आउँदा कतै तपाईँ र म पतन त हुँदैनौँ भनेर पनि तपाईँ र मैले सोच्ने दिनहरू आइरहेको छ प्रिय मित्र हो। किनभने हामी एकदमै अन्तिमको दिनहरूमा छौँ। त्यही कारणले गर्दा हामीले एकदमै याद गर्नुपर्ने समयहरू आइरहेको छ। पोइन्ट नम्बर 12 मा हामी विश्वासीहरूले येशूमा घमण्ड गर्नुपर्छ, किनकि हाम्रो विश्वासको जरालाई उहाँले थाम्नुहुन्छ। हालेलुया। हामीले यदि घमण्डै गर्नुपर्छ भने चाहिँ येशूमा हामीले घमण्ड गर्नुपर्छ अरे। किन भन्दा चाहिँ हाम्रो विश्वासको जरालाई चाहिँ कसले थाम्नु भएको छ? येशूले थाम्नु भएको छ। अब यो वचन हामी पाउन सक्छौँ रोमी 11:18 पदमा यहाँनिर लेखिएको छ, ती हाँगाहरूका सामु घमण्ड नगर। यदि घमण्ड नै गर्नु हो भने यो याद राख कि जरालाई थाम्ने तिमी होइनौ। जरालाई थाम्ने तपाईँ र म होइन, तर जराले पो तिमीलाई थाम्छ। हामीलाई सबै कुरा गर्ने चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। येशूले नै हामीलाई सहायता गर्नुहुन्छ। सबै कुराको स्रोत चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। कतिचोटि चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ मैले गर्दा यस्तो भएको, मैले गर्दा उस्तो भएको, फल्नालाई मैले यसो गरिदिएँ, ढिस्कालाई मैले यसो गरिदिएँ। हामी आफ्नै नाम अगाडि बढाइरहेको हुन्छौँ, आफ्नै नामको परिचर्चा गरिरहेको हुन्छौँ, अनि येशूलाई चाहिँ पर राखिरहेको हुन्छौँ। अनि येशू चाहिँ हेरिरहनु भएको हुन्छ, यो सबै कुरा गर्ने त म हो नि, तर यसले मलाई उचाल्नु पर्ने ठाउँमा ऊ आफै उचालिरहेको छ भनेर येशू भन्नुहुन्छ प्रिय मित्र हो। त्यही कारणले गर्दा हामी हाँगा भएको कारणले गर्दा हामीलाई घमण्ड गर्नुपर्ने कुनै पनि कारण छैन। त्यो हाँगामा फल फलाउने, त्यो हाँगालाई थाम्ने चाहिँ को हुनुहुन्छ? येशू चाहिँ रुख हुनुहुन्छ। उहाँले भन्नुभयो यूहन्नाको पुस्तकमा, म दागको बोट हो भनेर उहाँले भन्नुभयो। अनि हाँगा चाहिँ हामीहरू हौँ, अनि हामीलाई थाम्ने चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। यो कुरामा हामीले घमण्ड गर्नुपर्छ। अनि यर्मियाको पुस्तकमा हामी 23 अध्यायमा पाउँछौँ, त्यहाँनिर 23:9 पदमा, यदि कसैले घमण्ड गर्छ भने चाहिँ मैले परमेश्वरलाई जान्दछु, मैले परमेश्वरलाई चिन्दछु भनेर घमण्ड गरोस् भनेको छ। हामीले जहिले पनि उहाँलाई पहिलो प्राथमिकता दिनुपर्छ, उहाँलाई पहिलो हामी उचाल्ने काम गर्नुपर्छ प्रिय मित्र हो। सबै कुराको स्रोत चाहिँ उहाँ हुनुहुन्छ। यदि उहाँको अनुग्रह आजको दिन तपाईँ र मेरो जीवनमा थिएन भने सायद तपाईँ र म यहाँभित्र आएर प्रभुको वचन सुन्न पाउने थिएनौँ होला। तर प्रभुलाई धन्यवाद, उहाँले हामीलाई नयाँ आत्मा शरीर प्राण दिनुभयो। त्यही कारणले गर्दाखेरि विलाप 3:23 त भनेको छ, परमप्रभुको कृपा चाहिँ हरेक बिहान नयाँ हुन्छ। हालेलुया। उहाँको कृपा आज तपाईँ र मेरो जीवनमा नयाँ भएको कारणले गर्दा हामी यहाँनिर छौँ, हामी यहाँनिर छौँ। यदि उहाँको कृपा हाम्रो जीवनमा हुनु थिएन भने सायद हामी कतिजना, तपाईँलाई अहिले थाहा छ, कतिजना अहिले हस्पिटलको ओछ्यानमा अन्तिम स्टेजमा छन्, कतिजना सडकमा अन्तिम स्टेजमा छन्, कतिजना लाचार अवस्थामा छन्। तर प्रभुलाई धन्यवाद, उहाँले हामीलाई त्यस्तो कन्डिसनबाट जोगाएर प्रभुको वचन सुन्नको लागि यो भवनभित्र ल्याउनु भएको छ। त्यही कारणले गर्दा यदि हामी घमण्ड गर्छौँ भने प्रभु तपाईँलाई धन्यवाद, मलाई आज स्वस्थ शरीर दिनुभयो, मलाई आज तपाईँले जीवन दिनुभएको छ, अनि तपाईँको वचन सुन्नको लागि यो भवनभित्र ल्याउनु भयो भनेर हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हालेलुया। कतिचोटि हाम्रो नामको लागि, हाम्रो शानको लागि हामी घमण्ड गरिरहेका हुन्छौँ। मैले फल्नालाई यति सहयोग गरिदिएँ, मैले फल्नालाई यसो गरिदिएँ भनेर हामी भन्छौँ। तर प्रभु तपाईँलाई धन्यवाद, यो सेवा गर्ने अवसर तपाईँले दिनुभयो मलाई, यो सबै कुराको श्रेय चाहिँ तपाईँलाई भनेर हामी भन्दैनौँ प्रिय मित्र हो। हामीले यो कुरामा घमण्ड गर्नु हुँदैन। तर हामी यदि घमण्ड नै गर्छौँ भने चाहिँ परमेश्वरलाई म जान्दछु, परमेश्वरलाई म चिन्दछु, मैले राम्रोसँगले बुझेको छु, अनि उहाँ चाहिँ मेरो सबै कुराको स्रोत हुनुहुन्छ, उहाँले नै मलाई दिनुभयो अनि उहाँले नै मलाई सबै कुरा निर्माण गर्नुहुन्छ भन्ने कुरामा हामीले घमण्ड गर्नुपर्छ। अरू कुनै कुरामा घमण्ड गर्ने कारण छैन प्रिय मित्र हो। पोइन्ट नम्बर 13 मा हामी विश्वासीहरूको तितोपनको जरा उम्रन हुँदैन, जसले गर्दा अरूलाई फुट र अशुद्ध पार्छ। हेर्नुहोस् है, हामी विश्वासीहरूको तितोपनको जरा उम्रिनु हुँदैन, जसले गर्दा अरूलाई फुट र अशुद्ध पार्छ भनेर यहाँनिर वचनमा हामी पाउन सक्छौँ। अब तपाईँ र मेरो जरामा यदि तितोपन छ भने के हुन्छ? तितोले के गर्छ? मुखलाई के गर्छ? तितो बनाउने काम गर्छ, मुखलाई बिगार्ने काम गर्छ, त्यसले राम्रो स्वाद दिँदैन। त्यही कारणले गर्दा यहाँ भनेको छ हिब्रू 12:15 पदमा, ध्यान देऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनको जरा उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्। हालेलुया। यदि हेर्नुहोस् है, कतिजनाको बानी के हुन्छ भन्दा चाहिँ यो हितोपदेश 18:21 पदमा भनेअनुसार यो जिब्रो चाहिँ जीवन र मृत्युको शक्ति यो जिब्रोमा भएको कारणले गर्दाखेरि चाहिँ यसले जस्तो बोलेको छ नि त्यस्तै खालको फल खानुपर्छ भनेको छ। त्यही कारणले गर्दा यदि हाम्रो जरा चाहिँ यीशुमा राम्रोसँगको छैन, तितो खालको जरा हामीले गाडेको छ भने चाहिँ त्यो जरा यदि हुर्केर आएको खण्डमा, जस्तो उदाहरणको लागि हामी अर्कालाई क्षमा दिन सक्दैनौँ, अर्काको कुरा गर्छौँ, डाहा गर्छौँ, निन्दा गर्छौँ, त्यो चाहिँ सबै तितोपनको जराहरू हो प्रिय मित्र हो। अर्कालाई क्षमा दिन सक्दैनौँ, त्यो सबै तितो प्रकारको जरा हो प्रिय मित्र हो। यदि त्यो जरालाई हामीले उमारेर आउन दियौँ, हुर्किन दियौँ भने चाहिँ त्यसले के गर्छ, त्यसको परिणाम के हुन्छ? अन्तिममा गएर फुट ल्याउने काम गर्छ, मानिससँग नराम्रो सम्बन्ध हुने काम गर्छ, मान्छेसँग नराम्रो सम्बन्ध विच्छेद पनि हुनसक्छ, कतिजनाको बोलचालै हुनसक्छ, कतिजनाको झैझगडा हुनसक्छ। त्यही कारणले गर्दा के हुन्छ अरे, त्यसलाई अशुद्ध पनि पार्छ भनेको छ। अशुद्ध नपारोस् भनेको छ अन्तिममा गएर धेरैजनालाई अशुद्ध नपारोस्। यदि तपाईँ र मेरो तितोपनको जरा चाहिँ के अरे, मैले अघि भने रिस, डाहा, निन्दा, क्रोध, झैझगडा, ईर्ष्या, अर्काको कुरा गर्ने बानी, क्षमा दिन नसक्ने, यो सबै प्रकारको तितोपनको जरा हो हाम्रो विश्वासीको जीवनमा। यदि यस्तो खालको कुराहरू हाम्रो जीवनमा छ भने चाहिँ यसलाई हामीले के गर्नु छ, टोटल्ली निर्माण गर्नको लागि प्रभुसँग दैनिक रूपमा प्रार्थना गरेर प्रभु मलाई यो कुरालाई विजय दिनुहोस्, यो कुरा मेरो जीवनमा चाहिँदैन, जसले गर्दा मेरो जीवनबाट निक्लेको बोली वचनले अर्कालाई के गर्छ, अशुद्ध पार्ने काम गर्छ, अर्काको हृदय दुखाउने काम गर्छ, अर्काको हृदय अमिलो हुन्छ, तितो हुन्छ भने मलाई यो बोली वचन चाहिँदैन, यो कुराबाट म छुटकारा पाउन चाहन्छु प्रभु भनेर जब तपाईँ र मैले प्रार्थना गर्छु भने प्रभुले हामीलाई अनुग्रह गर्नै हुन्छ। प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो दुर्बलताबाट विजय दिनका लागि नै आउनुभएको, हामीले त्यो पापबाट छुटकारा गर्नका लागि आउनुभएको हो भने हामीलाई उहाँले अवश्य दिनै हुन्छ। तर जब तपाईँ र मैले त्यो कुरालाई चाहिँ परमेश्वरको अगाडि लगेर पेश गर्नु पर्यो। त्यही कारणले गर्दाखेरि फिलिपी 4:6 पदमा भनेको छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदन साथ तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर गर भन्नुभयो येशूले। हामी कतिचोटि हाम्रो बिन्तीलाई लगेर जाहेर गर्नुपर्ने ठाउँमा हामी गर्दैनौँ। त्यो कारणले गर्दा हामीले सही उत्तर पाउन सक्दैनौँ प्रिय मित्र हो। अनि पावल प्रेरितले भन्नुभयो एफिसी 4:29 पदमा, तिमीहरूको मुखबाट कुवाक्य ननिस्कियोस्, तर समय सुहाउँदो सुधार गर्ने मिठो बोली वचन बोल्ने गर, जसले गर्दा सुन्नेहरूलाई अनुग्रह मिलोस् भन्नुभएको छ। यदि तपाईँ र मेरो बोली वचन चाहिँ तितो छ भने कसरी अनुग्रह हुन्छ अरू मान्छेहरूलाई सुन्दाखेरि? फल्ना बाबा, फल्ना आमा, फल्ना दाजु, फल्ना दिदी कस्तो रुखो बोलेको हो, विश्वासी भएको यति वर्ष भयो अझै बोलीमा परिवर्तन छैन। सायद कति तपाईँले सुन्नुभएको होला, मैले कति सुनेको छु, उधार पाएर सुधार्न भएको भन्छन् प्रिय मित्र हो। त्यही कारणले गर्दाखेरि हामीले याद गर्नुपर्ने कुरा चाहिँ एकदमै ध्यान दिनुपर्ने, हामीले बोलेको बोली वचन एकदमै याद गर्नुपर्छ प्रिय मित्र हो। कसरी हामीले बोल्दैछौँ त्यसलाई हामीले एकदमै याद गर्नुपर्छ।
अनि जहिले पनि तपाईँ र मेरो बोली वचन चाहिँ अनुग्रह सहितको हुनुपर्छ प्रिय मित्र हो। हुन्छ, हामी विश्वासीहरूको येशूमा जरा राम्रोसँग लागेको छैन भने समस्या आउँदा हाम्रो विश्वास ओइलाइहाल्छ। हेर्नुहोस् है, यदि हाम्रो विश्वासको जरा चाहिँ प्रभु येशूमा राम्रोसँगले गाडिएको छैन भने चाहिँ जब हाम्रो जीवनमा समस्या आउँछ के हुन्छ अरे, हाम्रो विश्वास चाहिँ ओइलाइहाल्छ। घाम निकै चर्केपछि टुसारो ढलिहाले, जरा नलागेकोले ती ओइलाइहाले। हेर्नुहोस् त, जब हाम्रो जीवनमा घनाघोर घामको जस्तै चर्को समस्या आउँछ नि, अनि हाम्रो जरा चाहिँ राम्रोसँगले नलागेको कारणले के हुन्छ, ओइलाउँछ, हाम्रो जरा चाहिँ ओइलाइहाल्छ भनेको छ। हाम्रो जरा के हुन्छ, एकदमै ढलिहाल्छ भनेको छ। घाम निकै चर्केपछि टुसारो ढलिहाले, जरा नलागेकोले ती ओइलाइहाले। यदि हाम्रो विश्वासको जरा यसमा राम्रोसँगले गाडिएको छैन भने चाहिँ हाम्रो जीवनमा समस्या आउँदाखेरि के हुन्छ, ढलिहाल्न रहेछौँ, हामी लडिहाल्न रहेछौँ भन्ने कुरालाई आज यो वचनबाट हामी थाहा गर्न सक्छौँ प्रिय मित्र हो। पोइन्ट नम्बर 15 मा येशूमा जरा गाडिएको विश्वासीले लुटेको सामानको अभिलाषा गर्दैन। यदि तपाईँ र मेरो विश्वासको जरा येशूमा राम्रोसँगले गाडिएको छ भने चाहिँ कुनै पनि मानिसबाट धन दौलतहरूबाट हामी केही कुराको पनि आशा गर्दैनौँ, अभिलाषा गर्दैनौँ, धन सम्पत्तिको हामी अभिलाषा गर्दैनौँ यदि हाम्रो विश्वासको जरा राम्रोसँगले गाडिएको छ भने। यहाँनिर हामी पाउँछौँ हितोपदेश 12:12 पदमा, दुष्टले खराब मानिसले लुटेको सामानको अभिलाषा गर्छ, तर धर्मी चाहिँ जरा गाडेर बस्छ। यदि तपाईँ र मेरो विश्वासको जरा हामीले यीशुमा राम्रोसँगले गाडेको छ भने हामीलाई कुनै पनि लोभ लालचहरू भन्ने कुरा आउँदैन। तिमी मलाई यति पैसा दिन्छु, तिमी आऊ मेरो सेवकाईमा, म तिमीलाई यस्तो पोजिसनमा राख्छु, तिमीलाई पास्टर बनाउँछु, तिमीलाई एल्डर बनाउँछु, तिमीलाई डिकेन बनाउँछु, आऊ हाम्रो सेवकाईमा हामी मिलेर सेवकाई गरौँ, अथवा म तिमीलाई महिनै पछि सेलरी दिन्छु भनेर सायद तपाईँ र मलाई भन्यो भने पनि नि यीशुमा तपाईँ र मेरो राम्रोसँगले विश्वासको जरा गाडेको छ भने हामी जाँदैनौँ, जाउँ हामी छौँ त्यही ठाउँमा रहेर प्रभुको सेवा गर्छौँ। हालेलुया। यस्तो कुराहरू कति ठाउँ भइरहेको छ प्रिय मित्र हो। तपाईँले सायद सुन्नुभएको होला, देख्नुभएको होला, अहिले यो कुरा यस्तो संसारमा भइरहेको छ, आऊ तिमीलाई भनेर यसरी लोभ लालचहरू देखाउने मान्छेहरू धेरै छन्। तर तपाईँ र मेरो विश्वासको जरा यसमा हामीले राम्रोसँगले गाडेको छ भने हामी त्यहाँबाट ढलपल हुँदैन प्रिय मित्र हो। अनि तपाईँ र म के गर्छु त यदि यस्तो खालको समस्या हाम्रो जीवनमा आयो भने, यदि यस्तो खालको चुनौती तपाईँ र मेरो जीवनमा आयो भने हामी के गर्छौँ त प्रिय मित्र हो? हामीले याद गर्नुपर्छ। म अन्तिम अन्तिममा आइसकेँ। अब यहाँनिर लेखिएको छ, रुखको चिनारी जरामा गाडिएको हुन्छ र जराले रुखलाई जीवन दिन्छ। हेर्नुहोस् है, रुखको चिनारी चाहिँ जरामा गाडिएको हुन्छ र रुखले त्यसलाई जीवन दिन्छ। त्यसरी नै हामी विश्वासीहरूको चिनारी येशू क्रिस्टमा गाडिएको हुन्छ, जसले हामीलाई जीवन दिन्छ। हालेलुया। रुखको चिनारी चाहिँ जरामा गाडिएको हुन्छ ताकि ऊ कति वर्षसम्म लामो उसले जिउने हो अथवा कति वर्षसम्म उसले लामो यो जमिनमा टेक्ने हो भन्ने कुरा चाहिँ जरा कतिको गहिरो छ भन्ने कुरा रुखलाई थाहा हुन्छ। अनि ऊ कति वर्षसम्म जमिनमा नलडिकन बस्नुपर्ने हो त्यो चाहिँ जरामा थाहा हुन्छ रुखको चिनारी चाहिँ। त्यसरी नै तपाईँ र मेरो विश्वासको जरा चाहिँ जब यसमा कतिको गाडेका छौँ अनि जब हाम्रो जीवनमा समस्या आदि तुफानहरू आउँदा हामी लड्छौँ, गिर्छौँ, गिर्दैनौँ भन्ने कुरा चाहिँ यीशुमा तपाईँ र मेरो विश्वासको जरा कति लामो गाडिएको छ भनेर चाहिँ हामीले याद गर्नुपर्छ। त्यही कारणले गर्दाखेरि यहाँ भनेको छ, रुखको चिनारी जरामा गाडिएको हुन्छ र जराले रुखलाई जीवन दिन्छ। त्यसरी नै हामी विश्वासीहरूको चिनारी चाहिँ येशू क्रिस्टमा गाडिएको हुन्छ, जसले हामीलाई जीवन दिनुहुन्छ। हालेलुया। अन्तिममा चुनौतीको कुराहरू मैले ल्याएको छु। हामी विश्वासीहरूले हाम्रो विश्वासको जरामा केमा र कसरी बसालिरहेका छौँ त? हेर्नुहोस् है, हामी विश्वासीहरूले हाम्रो विश्वासको जरा केमा र कसरी बसालिरहेका छौँ त? तपाईँ र मैले प्रश्न आफैले आफैलाई गर्नुपर्छ, मेरो विश्वासको जरा मैले को माथि बसालेको छु, कतिको दह्रो छ भन्ने कुरालाई हामीले याद गर्नुपर्छ। अर्को, के तपाईँ र मेरो विश्वासको जरा येशू क्रिस्टमा गाडिएको छ त? प्रश्न तपाईँ र मलाई, के तपाईँ र मेरो विश्वासको जरा येशू क्रिस्टमा गाडिएको छ त? हामीले याद गर्नुपर्ने प्रिय मित्र हो। यदि छैन भने हामीले आजदेखि गाड्नको लागि प्रयास गरौँ। अन्तिममा गएर म उत्साह दिन चाहन्छु तपाईँलाई र मलाई यहाँनिर अन्तिम उत्साहको कुराहरू हामी पाउन सक्छौँ। हुन्छ, उत्साह अन्तिममा तपाईँ र मलाई उत्साह छ। म तपाईँहरूलाई उत्साह दिन चाहन्छु कि हाम्रो विश्वासको जरा जहिले पनि येशूमाथि गाडिएको हुनुपर्छ। हाम्रो जीवनमा जस्तै परिस्थिति आए तापनि, चाहे दुःख, कष्ट, सतावट, अभाव, निन्दा, गिल्ला, खेदो आदि यी सबै कुरामा हामीले परमेश्वरमा भरोसा राखेर हाम्रो विश्वासको जरालाई हल्लिन दिनु हुँदैन। प्रिय मित्र, आजको वचनद्वारा म तपाईँलाई यही उत्साह दिन चाहन्छु। हुन्छ, आउनुहोस्, हामी वचनको लागि छोटो प्रार्थना गर्नेछौँ अनि म आजको वचनलाई यहीँ अन्त्य गर्न चाहन्छु।
आउनुहोस्, हाम्रो आँखालाई बन्द गरेर हामी सबैजनाले प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हजुरलाई येशू ख्रीष्टको नाममा धन्यवाद दिन चाहन्छौँ। आज हामीले जुन वचन सुनेका छौँ, विश्वासको जरा येशूमा गाडिएको हुनुपर्छ भन्ने विषयमा पवित्र आत्मा तपाईँले हामी सबैलाई आजको वचनद्वारा आशिष तुल्याउनु भएको छ भन्ने म विश्वास गर्छु। प्रभु, यदि हाम्रो जरा तपाईँमा गाडिएको थिएन भने आजको वचनद्वारा हामी तपाईँप्रति हाम्रो जरालाई गाड्न चाहन्छौँ। हाम्रो विश्वासको जरालाई, हाम्रो प्रार्थनाको जरालाई, हाम्रो भलाइको जरालाई, आशाको जरालाई अनि सबै विश्वास तपाईँमा हामी गाड्न चाहन्छौँ पिता परमेश्वर। धन्यवाद आजको वचनको लागि। म विश्वास गर्छु आजको वचनद्वारा हामीलाई सबैलाई तपाईँले आशिष गर्नुभएको छ भन्ने म विश्वास गर्छु। धन्यवाद यो वचनको लागि। सबै कुरा तपाईँको हातमा राख्दै प्रार्थनालाई आशीर्वाद चाहन्छौँ येशू ख्रीष्ट तपाईँको उच्च अनि पवित्र नाउँमा, आमेन। हालेलुया। हुन्छ, यहाँहरूले वचन सुन्नुभयो, प्रभुले आशिष गरून्। यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह।